परचक्रीको फन्दाबाट देश जोगाउन यस्ता कुटिलहरूको बलि दिने बेला आएको छ।
अन्तत finally most awaited Nepali film बलिदानको release date घोषणा भएको छ। आखिर कहिले हुँदैछ त रिलिज? आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। जुन मुभीमा हामीले सौगात मल्ल र समीर भट्टलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस मुभीको डिरेक्टर रहेका छन् सन्तोष सेन। 2081 सालको फुलपातीमा नै रिलिज हुने भनिएको चलचित्र आखिर किन यति ढिला हुँदैछ? के कारणले ढिला हुँदैछ त? ढिला हुनुको कारण हो बलिदानलाई सन्तोष सेनले जुन लेभलमा सोचेका थिए त्योभन्दा पनि अझै दमदार तरिकाले बनाउने सोच बनाए र 81 सालको फुलपातीमा उनले विराज भट्ट र समीर भट्टको मुभी बाह्र गाउँलाई आउन दिए र बाह्र गाउँले तबाही पनि मचायो र अब 82 सालको फुलपाती भने बलिदानले लक गरिसकेको छ र त्यो दिन त झन् पुरै तबाही नै हुनेछ। र मलाई यस्तो लाग्छ बलिदानसँग कसैले पनि मुभी जुदाउने आँट गर्दैनन् होला, किनभने बलिदानको हाइप नै त्यो लेभलको छ। मुभी नै नहेर्ने दर्शकहरू पनि बलिदान मुभी हेर्छु भनेर बसेका छन्, त्यो पनि अहिलेदेखि नै पैसा जम्मा गरेर। अब बलिदानको क्रेज कस्तो बनेको होला त? त्यहाँमाथि आज बलिदान टिमबाट दुईवटा लुक्स सार्वजनिक गरिएको छ। हेर्दैखेरि धेरै खतरनाक अनि दमदार देखिन्छ र अब मुभीको टिजर पनि चाँडै आउने तयारी भइरहेको छ। बलिदान मुभीको टिमले यस मुभीको सुटिङ पनि सकिसकेको जानकारी पनि गराइसकेका छन्। मुभी निकै दमदार तरिकाले बन्ने तयारी भइरहेको छ, जसमा अब एडिटिङ, भिएफएक्स र ब्याकग्राउन्ड म्युजिकको कामहरू धमाधम भइरहेको छ। तपाईहरूलाई पोस्टर कस्तो लाग्यो अनि तपाईहरूलाई के लाग्छ यो मुभीले कस्तो व्यापार गर्ला? के हाइप अनुसार यो मुभीले इतिहास बनाउला त? हाइपका आधारमा भन्ने हो भने बनाउला जस्तो पनि देख्न सकिन्छ, तर इतिहास बनाउन त्यति सजिलो पनि छैन। इतिहास बनाउनको लागि कथावस्तु दमदार हुनुपर्छ। फुलपातीको दिन त दमदार हुन्छ नै पक्कै पनि। अब त्यसको भोलिपल्टबाट कस्तो हुन्छ भन्ने कुरा मुभीको स्टोरीले बताउनेछ। आशा छ पक्कै पनि राम्रै हुन्छ होला, किनभने यो लेभलमा नेपाली मुभी अहिलेसम्म मेकिङ भएको छैन। जे होस्, सन्तोष सेनको साहस अनि हिम्मतलाई मान्नै पर्छ। नेपाली फिल्मको बजार त्यति ठुलो छैन जुन लेभलमा सन्तोष सेनले मुभीलाई मेकिङ गरिरहेका छन्। सन्तोष सेन एउटा त्यस्तो प्रोड्युसर एन्ड डिरेक्टर हुन् जसले मार्केट हेरेर मुभी बनाउँदैनन्, जसको मुभीले मार्केट बनाउने गर्छ। र बलिदान एउटा ब्लकबस्टर मुभी हुन्छ भन्ने कुरामा म ढुक्क छु। तपाईहरूलाई पोस्टर कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।